खरसाङ आञ्चलिक कमिटीको एउटा सभा क्रामाकपा कार्यालय खरसाङमा बस्यो र यस सभामा हामीले आगामी विधानसभा सम्पन्न हुन गइरहेको छ र त्यस विधानसभाको निम्ति एउटा चुनाव कमिटी गठन गरियो। योभन्दा अघि नै हामीले यस कमिटीको संयोजक श्री रमेशजीलाई हामीले कमरेड रमेशलाई चयन गरेका थियौँ र यस कमिटीले आगामी विधानसभा चुनाव सञ्चालनको निम्ति हाम्रो कमिटीको एउटा पूर्णाङ्क कमिटी गठन गरेको छौँ, चुनाव प्रचार प्रसार कमिटी बनाएका छौँ र यस कमिटीले आगामी दिनमा सम्पन्न हुन गइरहेको विधानसभा चुनावको निम्ति प्रचार प्रसार तथा विभिन्न कार्यक्रम गर्नको निम्ति एउटा पूर्णाङ्क कमिटी बनाएका छौँ, जसले बुथ कमिटी गठन गर्ने अनि पथसभा अनि जनसभा गर्नेदेखि लिएर हरेक कार्यको निम्ति यो कमिटीले आफ्नो कार्य सम्हाल्नेछ र यसको निम्ति हामीले सम्भवतः क्यान्डिडेटको पनि हामीले नाम चर्चा गरिरहेका छौँ। यस निम्ति हामीले सम्भवतः क्यान्डिडेट अरुण घतानीलाई हामीले यहाँ चयन गरिरहेका छौँ। त्यसपछि हामीले यो विधानसभामा हाम्रो जति पनि गठबन्धनको छ, गठबन्धनको सँग पनि हामी मिलेर यस विषयमा चर्चा गर्नेछौँ र अन्य दलहरूले आफ्नै उम्मेदवार गठन गरे तापनि, उम्मेदवार चयन गरे तापनि हाम्रो अहिलेसम्म सम्भवतः क्यान्डिडेटको नाम अन्तिम फैसला भइ नसकेको कारणले गर्दाखेरि केही दिन पश्चात चाहिँ हामी आफ्नो यो उम्मेदवार चयन गर्नेछौँ।
आज हाम्रो खरसाङ आञ्चलिक कमिटीको यो आगामी विधानसभा चुनाव विषय लिएर एउटा जरुरी सभा बस्यो। यो विधानसभा चुनावको यसमा चाहिँ मलाई खरसाङ आञ्चलिक कमिटीको कन्भेनर राखेको नाताले आज हामीले यो सभामा चाहिँ हामीले प्रचार प्रसार कमिटीहरूको गठन गरेको छौँ। त्यो प्रचार प्रसार कमिटी गठनपछि चाहिँ अब हामीले हाम्रो यसलाई कस्तो पाराले प्रचार प्रसार गर्नुपर्ने, के गर्नुपर्ने त्यो विषयमा पनि गहन चर्चा परिचर्चापछि हामीले पथसभाहरू गर्ने भएको छौँ। आगामी 13 तारिक चाहिँ हामीले खरसाङ उसमा पथसभा गर्ने उयो गर्दैछौँ। 21 तारिक हामी दिलाराममा पथसभा गर्छौँ। त्यो बाहेक अन्य ठाउँहरूमा पनि हामी पथसभाहरू गर्ने भएको छौँ।